धनकुटाको छथर जोरपाटी गाउँपालिका वडा नम्बर 1 स्थित माक्लुङ गाउँनै माछा पालनमा लागेको छ। बाँदरका कारण अरू बाली नहुनु, बजारको समस्या नहुनु तथा माछा पालन गर्न सहज भएका कारण स्थानीयहरू माछा पाल्न लागेका हुन्। एक रिपोर्ट। धनकुटाको छथर जोरपाटी गाउँपालिका वडा नम्बर 1 स्थित माक्लुङ गाउँका पदम कटवालले आफ्नो सम्पूर्ण बारी मासेर पोखरी बनाई माछा पालनमा लाग्नु भएको छ। केही वर्ष अघिसम्म तरकारी बालीबाट जीविकोपार्जन गर्दै आउनुभएका कटवाल गाउँमा बाँदरले तरकारी लगायतका बालीमा दुःख दिन थालेपछि उहाँ अहिले माछा पालनमा लाग्नु भएको हो। उहाँले अहिले 5वटा पोखरी निर्माण गरी माछा पालन गर्दै आउनु भएको छ। माछा पालनसँगै गाउँमै होमस्टे चलाउने उहाँको तयारी छ।
अहिलेको समयमा बुझ्दाखेरि तपाईँको बालीनाली सबै बाँदरले दुःख दिने अनि केही खान नदिने, त्यही हुँदै यो माछा लाउँदाखेरि चाहिँ अब काम पनि सजिलो, त्यति भिड्नु परेन। अब पानी आएको बेला पनि 2-3 दिन घाँसै लाउँदिनँ, केही गर्दा पनि गर्दिनँ भन्दा नि भयो। त्यही कारणले म चाहिँ यतिर आकर्षित भएको। अब यो यहाँ माछा पोखरी अलिक कम भइरहेछ, माछा पोखरी बढी भयो भने हामीले सानो होमस्टे पनि चलाउने योजना गरिरहेको छौँ।
कटवाल जस्तै गाउँमा रहेका 14 परिवार नै अहिले माछा पालनमा लागेका छन्। प्रत्येक परिवारले 1 देखि 8वटासम्म पोखरी निर्माण गरी माछा पालन गर्दै आएका छन्। सबैले माछा पालन गर्नुको साझा कारण भनेको बाँदर आतंक नै हो। त्यो बाहेक गाउँमा पानी प्रशस्त हुनु, बजार समस्या नहुनु, पालन गर्न पनि सहज हुनु माछा पालनमा आकर्षित हुने थप कारण हुन्। त्यसो त यो गाउँमा करिब 2050 सालबाटै माछा पालन सुरु भएको थियो। त्यसैलाई निरन्तरता दिँदै आएको स्थानीय होम कुमार लिम्बू बताउनुहुन्छ।
यो त तपाईँको लगभग 30-35 त्यस्तै भयो होला। म 7-8 वर्षको हुँदाखेरि बुवाले पाल्नु भएको थियो माछा। तरहरतिरबाट ल्याउनुहुन्थ्यो, त्यहाँ फर्ममा गएर चाहिँ पेल्सिङ थाप्न जाँदाखेरि उताबाट ल्याउनुहुन्थ्यो। अनि पाल्नु 2-3वटा पोखरी पाल्नु भएको थियो। अनि खानुको लागि पाहुनाहरूलाई खानुको लागि भनेर चाहिँ पाल्नु भएको थियो। यसो आउने जानेलाई खानुको लागि सजिलो हुन्छ निकाल्नको लागि।
उम्,
अनि हामी अब फेरि अलिकति दुई खुटे खाँदैनौँ हामी तिगेलाले। अनि त्यसले गर्दाखेरि अब माछा चाहिँ सबैलाई चल्ने भनेर बुवाले पाल्नु भएको थियो।
ए।
अनि त्यही कारणले गर्दा मैले चाहिँ व्यावसायिक तरिकाले गरिदिउँ न त अरूलाई पनि उ गरौँ भनेर गरेको हो।
अहिले गाउँमा एक परिवारले वार्षिक 50,000 रुपैयाँदेखि 3 लाख रुपैयाँसम्मको माछा बिक्री गर्दै आएका छन्। त्यहाँ उत्पादन हुने माछा बिक्रीको लागि बजार समेत लानु पर्दैन, पोखरीबाटै बिक्री हुने गरेको छ। तराईबाट आयातित माछा प्रति किलो 350 रुपैयाँमा बिक्री हुने भए पनि यहाँको माछा प्रति किलो 500 रुपैयाँमा बिक्री हुँदै आएको छ। सोही स्थानको माछा पालन देखेर पालिकाले उपयुक्त स्थानका कृषकलाई माछा पालनमा आकर्षित गर्न विभिन्न कार्यक्रम अघि सारेको धनकुटाको छथर जोरपाटी गाउँपालिका आर्थिक विकास समितिका संयोजक दीपक गुरुङको भनाइ छ।
हाम्रो यो छथर जोरपाटी गाउँपालिका अन्तर्गत चाहिँ हामीले किसानहरूको लागि फाइदा हुने गरी हैन हामीले विविध अन्य तरकारी पकेट कार्यक्रमहरू चलाइरहेका छौँ, पशुजन्य कार्यक्रमहरू अथवा पशुपालनका कार्यक्रमहरू चलाइरहेका छौँ। एवं तरिकाले हामीले माछालाई पनि प्रवर्धन गर्ने हिसाबले पनि छथर जोरपाटी गाउँपालिकाले हरेक वर्ष बजेटमा व्यवस्थापन गर्दै आइरहेको छ। र विशेष गरी हाम्रो छथर जोरपाटी गाउँपालिकाको वडा नम्बर 1, वडा नम्बर 5 जहाँ चाहिँ अलिक पानीको मात्रा रहेको र जहाँ अलिकति माछाको लागि उपयुक्त ठाउँहरू छ त्यो ठाउँमा चाहिँ कम्तीमा पनि 1 रोपनी क्षेत्रफल हुने गरेको माछा पोखरी बनाउनको लागि जो किसानहरू इच्छुक हुनुहुन्छ उहाँहरूले आवेदन लिएर उहाँहरूलाई चाहिँ 75% अनुदानमा हामीले अनुदान उपलब्ध गराइआएका छौँ भने जुन किसानहरूले विगतदेखि नै माछा पालन गर्दै आउनुभएको छ भने उहाँहरूलाई चाहिँ भुराहरू उत्पादनको लागि अथवा भुरा ल्याइदिने कार्यक्रम अथवा त्यसको उपचारका कार्यक्रमहरू पनि हामीले चलाउँदै आइरहेका छौँ।
छथर जोरपाटी गाउँपालिकामा अहिले करिब 5 हेक्टर क्षेत्रफलमा माछा पालन हुँदै आएको छ। तर यो पनि स्थानीय माग धान्न पर्याप्त छैन। आवश्यकता अनुसार पहाडी क्षेत्रमा माछा पालन नहुँदा अहिले पनि अधिकांश माछा तराईबाटै ल्याउने गरिएको छ। चिसो पानीमा उत्पादन भएका माछा स्वादिलो हुने भन्दै तराईबाट समेत माग आउने गरेको छ। यस्तोमा यहाँको उत्पादनले माग धान्न निकै कठिन छ।